उपस्थित सम्पूर्ण प्रेमलात्मा यहाँलाई यो रात्रिकालीन ध्यान साधनामा अत्यन्तै प्रेमपूर्ण स्वागत छ। ओम गुरु। अब मेरुदण्ड सिधा बनाऊ। हत्केलालाई आकाशतिर फर्काउँदै श्वासलाई लामो गहिरो गरौँ। पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। पुरै श्वास भरौँ, पुरै श्वास छोडौँ। एकदमै लङ डिप ब्रिथिङ, लामो गहिरो श्वास। अब तीन पटक लामो ओमकारको ध्वनि उच्चारण गरौँ। ओम। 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 दुवै हात जोडौँ। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। दुवै हात हृदयमा थोरै झुक्ने नवकार मन्त्र उच्चारण गरौँ। ओम नमो अरिहन्ताणं, नमो सिद्धाणं, नमो आयर्यनं, नमो उवज्झायाणं, नमो लोए सव्वसाहूणं। एसो पञ्च नमोकारो सब्ब पावप्पणासनो मंगलाणं च सव्वेसिं पढमं हवै मंगलम्। दुवै हात जोडौँ। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। बिस्तारै जमिनमा झुकेर ढोगौँ। अत्यन्तै प्रेमपूर्वक, श्रद्धापूर्वक गुरुको चरण याद गरौँ। हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता भाव व्यक्त गरौँ। हस्। र यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। आज जन्मदिन पर्ने कोही साथीहरू हुनुहुन्छ? यहाँहरू यदि हुनुहुन्छ भने यहाँहरूले जानकारी गराउनुहोला। थोरै हामी एकदमै जुनसुकै कर्म, हामी जुनसुकै कर्म गर्दा पनि हामीले अलिकति ध्यानलाई सकेसम्म है, ध्यानलाई जोड्ने प्रयास गर्नुहोला, होसलाई जोड्ने प्रयास गर्नुहोला। किनभने हामी कुनै कर्म गर्दा गर्दै होसबाट बाहिरिन्छौँ र त्यो कर्ममा हामीलाई सोचे जस्तो रिजल्ट नआउन सक्छ है। त्यसले गर्दाखेरि हामीले कुनै पनि कर्ममा होसलाई जोड्ने, होसलाई साध्ने अभ्यास गर्नुहोला। बार बार कुनै पनि आत्मसुझावलाई जब तपाईँ रिपिट गर्नुहुन्छ, त्यसले तपाईँको होसमा साध्नको लागि अत्यन्तै अत्यन्तै ठुलो सहयोग गर्छ। जस्तो कुनै पनि कर्म गर्दा गर्दै तपाईँले आफूलाई आत्मसुझाव दिन सक्नुहुन्छ, म होसपूर्वक खाना पकाउँछु, होइन? तपाईँले निरन्तर म होसपूर्वक खाना पकाउँछु, म होसपूर्वक पढ्छु, म होसपूर्वक, होइन, जुनसुकै कर्म पनि हुन्छ, म होसपूर्वक हिँडिरहेको छु, म होसपूर्वक त्यसमा कुनै पनि कर्म जोड्न सक्नुहुन्छ। जति होस जोड्नुहुन्छ त्यति तपाईँ धेरै होसमा पनि आउनुहुन्छ। अक्सर हामी बेहोसीमा हुन्छौँ। बेहोसीको लक्षण के हो भने तपाईँले आफूले आफूलाई चिमटेर हेर्न सक्नुहुन्छ। आफूले आफूलाई चिमट्नु भयो भने तपाईँलाई तत्कालै दुख्दैन, एकछिनपछि दुख्दै दुख्दै आउँछ, झन् बढी दुखेर आउँछ, हैन। यसबाट थाहा हुन्छ कि हामी पर्याप्त मात्रामा पूर्णतया होसमा हुँदैनौँ र पूर्ण होसमा हुन जरुरत पनि हुँदैन। यत्तिकै हामी हाम्रो दिनचर्या चलिरहेको हुन्छ। अवचेतन मनद्वारा हामी सञ्चालित हुन्छौँ र यो खानेकुरा, लाउने कुरा, हरेक कुराहरू, होइन, तपाईँले स्कुटर, गाडी, बाइक जे कुदाउने क्रममा पनि तपाईँलाई पूर्ण होस चाहिँदैन। यत्तिकै पनि हाम्रो अवचेतन मनमा त्यसले कन्ट्रोल ड्राइभ गर्न सक्छ। त्यसकारण होसलाई साध्ने है त, यहाँले होसलाई साध्ने अभ्यास गर्नुहोला। म होसपूर्वक खाना पकाउँछु। यहाँले अनलाइन चक्र हिलिङको लागि आफ्नो नाम टिपाउनु भएको छ, कति साथीहरूले टिपाउनु बाँकी छ भने टिपाउनु होला। हामी यो 20 जना, करिब करिब 20 जना, 20 जनाभन्दा बढी अलिकति गाह्रो हुन्छ अनलाइनमा, हामीले जम्मा 20 जनापछि क्लोज गर्नुपर्छ। र जे कर्म गर्नुहुन्छ त्यो कर्ममा बस होसलाई जोड्ने भनेको आत्मसुझाव दिने। मैले होसको प्र्याक्टिस कसरी गर्न सक्छु भने म होसपूर्वक बोलिरहेको छु, म होसपूर्वक बोलिरहेको छु, म होसपूर्वक खाना पकाइरहेको छु, म होसपूर्वक हिँडिरहेको छु, म होसपूर्वक पढिरहेको छु। यदि यसरी तपाईँले आफ्नो सुझाव दिनुभयो भने तपाईँको जीवनमा खुब धेरै होस क्रिया बढेर आउँछ, होसको पर्सेन्टेज बढेर जान्छ। अहिले हाम्रो जीवनमा बेहोसीको पर्सेन्टेज अलि हाई छ है। अब हामी साधनातिर अगाडि बढ्छौँ है। सबैभन्दा पहिला हामी सुरुमा थोरै ब्रिथिङ एक्सर्साइज गरौँ। मजासँगले आगो फुक्ने, यसलाई जसलाई छिटो गर्न सहज हुन्छ छिटो गर्ने, जसलाई होइन ठिक्क गर्न सहज हुन्छ ठिक्क गर्ने, तर गर्न चाहिँ गर्नु होला है। मजासँगले आगो फुक्ने, निरन्तर गरौँ, सबैले गरौँ। श्वास छोड्ने छोड्ने छोड्ने, सधैँ राम्रोसँग गरौँ। आफूलाई 100% लगाइदिनु होला। निरन्तर गरौँ, एकदम मजासँग। श्वास छोड्ने छोड्ने छोड्ने। यसले असाध्यै हामीमा परिवर्तन ल्याउँछ है, एकदमै पावरफुल छ।
एकदम निरन्तर गरौँ। श्वासको क्रिया निरन्तर गर्नुहोला। श्वास छोड्ने, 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 मुखबाट श्वास छोड्ने, छोड्ने, छोड्ने। निरन्तर गरौँ, निरन्तर गरौँ। ल बिस्तारै अब हामी एकदमै अरू थप क्रियामा जान्छौँ। पहिला सुरुमा दुवै हातलाई चाहिँ रब गरौँ, मजासँगले रब गर्नुहोला, पुरा रब गर्नुहोस्। त्यसपछि दुवै हातलाई यसरी नाभिमा लगाइराख्नुहोस्, नाभिमा है, दुवै हातलाई यसरी नाभिमा लगाइराख्नुहोस्। मेरो नाभि शान्त भएको छ, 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 मेरो नाभि शान्त, मेरो नाभि शान्त भएको छ। अब बिस्तारै ओमकारको उच्चारण गर्ने। मैले गर्छु, यहाँहरूले पनि गर्नुहोला। मैले रोक्छु, यहाँहरूले पनि रोक्नुहोला। आँखा बन्द, बिस्तारै नाभिमा ध्यान लगाउनुहोस्। नाभिबाट ऊर्जा माथि हृदयतर्फ उठिरहेको छ। नाभिबाट ऊर्जा हृदयतर्फ उठिरहेको छ। बिस्तारै दुवै हातलाई अब हृदयमा लिएर जानुहोस्। मेरो हृदय शान्त भएको छ। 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 अब फेरि ओमकारको उच्चारण गरौँ। ओम। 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 बिस्तारै शान्त हुनुहोस् र हृदयबाट ऊर्जा माथि तालुको भागमा उठिरहेको छ।
हृदयबाट ऊर्जा माथि तालुको भागमा उठिरहेको छ। हृदयबाट माथि तालुको भागमा उठिरहेको छ। बिस्तारै दुवै हातलाई अब हृदयमा, यो तालुको भागमा राख्नुहोस् यसरी माथि। मेरो तालुको भाग शान्त भएको छ। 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 अब ओमकार उच्चारण गरौँ। बिस्तारै दुवै हातलाई तल राख्नुहोस्, हातलाई ज्ञान मुद्रामा। तालुको भागबाट ऊर्जा माथि आकाशतर्फ उठिरहेको छ। बस अनुभव गर्नुहोस्, महसुस गर्नुहोस्। तालुको भागबाट ऊर्जा आकाशतर्फ उठिरहेको छ। आँखा बन्द, अनुभव गर्नुहोला। बस आनन्द आउँछ, आनन्द अनुभव। हृदय शान्त हुन्छ, शान्तिको अनुभव।